चाहिँ अब 2-4 दिनको घरको बसाइपछि लाग्दैछौँ फेरि काठमाडौँतर्फ।
ए ल मम्मी, ल कान्छी आन्टी, ल बुवा, त्यहाँ बाँधेको
ढुङ्गा हिँडे है, हामी त हिँडे यो जमरा होइन
जमरा नि घाँस हो नि, हिँड ल।
मम्मी, हाम्रो चम्किने ढुङ्गा त्यहाँ तल।
कहाँबाट टिपे? यहाँ चाहिँ बाटो अप्ठ्यारो भएर हामी हिँडेर जाँदैछौँ।
अनि हाम्रो बाबाहरू चाहिँ बाइकमा घुमिरहेको त्यहाँ
त्यहाँ माथिबाट चाहिँ हामी हे त्यहाँनिर बाइक छ, हामी यहाँबाट बाइक चढेर जान्छ। ओइ ओइ, हाम्रो ल्याङको लड्दै लड्दै हिँडेछ, हिँड जान्छ।
आया खुट्टा बिस्तारै मेरो फ्ल्यागमा खुट्टा छिराउँछ।
भयो भयो,
अब गाउँको केही दिनको बसाइपछि हामी चाहिँ काठमाडौँतर्फ लाग्यौँ। बाटो देख्न सक्नुहुन्छ, बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ यता चाहिँ।
जाउँ ल।
यहाँ चाहिँ अङ्कल र भाइ चाहिँ कुरिराख्नु भएको भएर हामीले चाहिँ उहाँहरूलाई लिएर फेरि हामी चाहिँ लाग्यौँ काठमाडौँतर्फ। यहाँको बाटो पनि कुनै कुनै त ठिकै छ राम्रै, कुनै कुनै देख्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ कुनै चाहिँ अप्ठ्यारो बाटो पनि छ, पानी परेको अलिकति हिलो पनि छ। दुईवटा गाडी आयो भने चाहिँ यो बाटोबाट छिर्न अलिक गाह्रो नै हुन्छ, सोलिङ गरेको बाटो अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। जे होस् ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ। यहाँ गाउँ विकासका लागि आएको बजेटहरू यसरी पूर्ण रूपमा राम्रोसँग युज गरेर बनाउने हो भने चाहिँ गाउँ पनि विकास हुन धेरै टाइम भने चाहिँ पक्कै पनि लाग्दैन। अब हामी चाहिँ यतातिर भुल्यौँ, कता गयौँ त भनेर चाहिँ हामीलाई यसरी कुरिराख्नु भएको रहेछ अङ्कल र भाइ चाहिँ। र फेरि हामीले चाहिँ उहाँहरूलाई जाउँ जाउँ ल जाउँ भनेर फेरि लिएर चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। यहाँ देख्न सक्नुहुनेछ वरिपरि सल्लाहको रुख होइन, बिचमा बाटो, अझै यो बाटो मजाले पिच गर्ने हो भने बाटो एकदमै राम्रो देखिन्छ क्या। यहाँको जनप्रतिनिधिहरूले चाहिँ राम्रोसँग गाउँ विकासकै लागि आएको बजेटको प्रयोग गर्नुभयो भने चाहिँ अझै गाउँको विकास राम्रोसँग हुने थियो र छिट्टै हुने थियो। यसरी नै जेनजी आन्दोलनले चाहिँ देशको नयाँ अनुहार फेर्ने प्रयास गरेसँगै अब चाहिँ गाउँको विकासले पनि न्याय पाउनेछ है भन्ने हामी चाहिँ कुरा गर्दै आफ्नो गन्तव्यतर्फ लाग्दै थियौँ। Exactly that time we met my husband sister and her daughter and husband. हामी एकैछिन त्यहाँ बस्यौँ, कुराकानी गऱ्यौँ उहाँहरूसँग होइन, उहाँहरूको हालखबर सोध्यौँ। त्यसपछि ल हामी त अब त हिँड्यौँ है, बाई बाई भनेर फेरि हामीले चाहिँ उहाँहरूसँग बिदा गरेर चाहिँ फेरि हामी पुनः आफ्नो गन्तव्यतर्फ लाग्यौँ। र यतिकैमा हामी नयाँ पुल पनि आइपुग्यौँ।
बिजी भयो भने यता हामी काठमाडौँ, यता घरबाट आयौँ, यता अब हामी हिँड्यौँ काठमाडौँ तर्फ।
फेरि हामी चाहिँ नयाँ पुलबाट काठमाडौँ जाने गन्तव्यतर्फ लाग्यौँ। हामी चाहिँ यहाँ यो नयाँ पुलदेखि चाहिँ चरीकोटसम्मको बाटोलाई चाहिँ राम्रै मान्नुपर्छ, किनकि देख्न सक्नुहुनेछ यहाँको बाटो एकदमै राम्रो छ। यहाँको जनप्रतिनिधिले चाहिँ विकासको लागि राम्रो काम गर्नुभएको छ भनेर पनि हामीले चाहिँ प्रशंसा चाहिँ गर्नु नै पर्ने हुन्छ। र हामी चाहिँ यसरी नै यो बाटो चाहिँ राम्रो छ है, यहाँदेखि चरीकोटसम्मको बाटो चाहिँ राम्रो बनेको छ भनेर कुराकानी गर्दै अङ्कल कुराकानी गर्दै हामी अघि बढ्दै थियौँ। देख्न सक्नुहुनेछ अङ्कल पनि यिनीहरू आए कि आएनन् त भनेर पछाडि फर्के फर्की पनि हेरिराख्नु भएको छ। यतिकैमा हामी चाहिँ अब प्रवेश गऱ्यौँ चरीकोट। चरीकोटबाट चाहिँ हामीले यहाँसम्म आएपछि चाहिँ एकचोटि दोलखा भीमसेन मन्दिरलाई पनि दर्शन गरेर जाउँ न त भनेर हामी चाहिँ यहाँबाट सिधै लाग्यौँ दोलखा भीमेश्वर मन्दिरतर्फ। यो दोलखा भीमेश्वर मन्दिर चाहिँ हिन्दू धर्मावलम्बीहरूको एकदमै ठुलो आस्थाको केन्द्र हो। यहाँको दोलखा भीमसेनको मूर्तिलाई चाहिँ पसिना आएमा देशमा ठुलो अनिष्ट हुन्छ भन्ने पनि धार्मिक विश्वास गर्न सकिन्छ। र यसरी भीमसेनको मूर्तिमा पसिना आएको खण्डमा चाहिँ देशका प्रमुख व्यक्तिको प्रतिनिधित्वमा रहेर चाहिँ यहाँ चाहिँ क्षमा पूजा पनि गरिन्छ। त्यसकारण यो ठाउँ चाहिँ हिन्दू धर्मावलम्बीहरूको ठुलो आस्था र विश्वासको केन्द्र भएकाले यहाँ चाहिँ स्वदेशी तथा विदेशी धर्मावलम्बीहरू पनि यहाँ दर्शनका लागि आउने गर्दछन्। र यतिकैमा हामी चाहिँ मन्दिर पनि प्रवेश गऱ्यौँ। हामी पनि चरीकोटबाट यो दोलखा भीमेश्वर मन्दिर नजिकै पर्ने भएकाले यहाँको दर्शन गऱ्यौँ हामी पनि। र हामी पनि अब चाहिँ यहाँबाट आफ्नो गन्तव्यतर्फ लाग्यौँ। अब हामी आइपुग्यौँ सातो बाटो चरीकोट। यो चाहिँ एकदम चरीकोटको मुख्य बजारको रूपमा पनि हामी चाहिँ चिन्न सक्छौँ। यहाँबाट फेरि हामी काठमाडौँको बाटोतर्फ लाग्यौँ। दसैँ लगत्तै पानी पर्ने मौसम विभागले जानकारी दिए पनि हामी फर्कने दिन भने पानी चाहिँ परेको थिएन, तर पनि मौसम त एकदमै जाडो थियो। देख्न सक्नुहुनेछ बाटोभरि कुहिरो र हुस्सु लागेको छ। हामी यतिकैमा खैरढुङ्गा आइपुग्यौँ। हामी बस्यौँ, एकैछिन विश्राम गर न त यत्रो बाटो भनेर बस्यौँ। खैरढुङ्गा चाहिँ दोलखाको एकदमै फेमस ठाउँ पनि हो। यो चाहिँ फिल्म सिटीको नामले पनि परिचित छ। म्युजिक भिडियो फिल्महरू सुटिङ गर्नका लागि चाहिँ यहाँ चाहिँ धेरै कलाकारहरू पनि आउने गर्नुहुन्छ। यो चाहिँ ठाउँ एकदमै चिसो ठाउँ पनि हो। यो चाहिँ देख्न सक्नुहुनेछ, हुस्सु पनि लागिरहेको छ, हुस्सु पनि आइरहेको छ। यतिकैमा हाम्रो पुन्टु पनि रमाइरहेको छ, खेलिरहेको छ आफ्नै पारामा होइन। हुस्सु पनि देखिन सक्नुहुनेछ, हुस्सु पनि लागिरहेको छ, चारैतिर ढाकिरहेको छ हुस्सुले। हामी पनि बस्यौँ यहाँ एकछिन होइन, विश्रामको लागि बस्यौँ। यहाँनिर केटा ग्याङको कुराकानी हुँदैछ, के हुँदैछ कुन थाहा छैन होइन। बसेर बाउ छोरा यहाँ लेख्दैछन्, ऊ बाउ छोरा त्यहाँ खरीले के के बनाउँदैछ, के के लेख्दैछन्, केटा ग्याङ मिलेर यहाँनिर के के बनाइरहेको छ। यता चाहिँ फेरि पनि यता आएर चाहिँ अब यहाँनिर चाहिँ यो भाइले चाहिँ के हुँदो रहेछ त यहाँ त ल भनेर कोरेर पनि ऊ देखाउँदैछ होइन।
ल यो ट्याक्सी र ठ्याक्कै सर्कलमै आयो।
ओइ नगर न, बाटोमा नराख भने नराख्नु नगर।
छैन क्या त हेरेको मैले,
अर्कोतिर गर्नुहुन्न
तर पुरै साबुन जस्तै फिल भइरहेछ
हुन्छ त साबुन जस्तै फिल।
है।
यत्रो गोलो बनाइदियो।
ढुङ्गा बोक्नु त के गर्ने होला त्यो ढुङ्गाको?
ल यो ट्याक्सी र ठ्याक्कै सर्कलमै आयो।
हेर यसरी मापु लेख्छ कि लेख्दैन भनेर खढुङ्गामा आएर ढुङ्गाको परीक्षण गर्दैछन् है मान्छेहरू।
यहाँ रेमले लेख्न भ्याइसकेको,
के थाहा कसले?
यहाँ रेम लेखिछ यार।
आफू लेखेर टल्को ढुङ्गा छ हातमै।
हामी घरबाट फर्केर चरीकोट पुगेर चरीकोट हुँदै आइपुगेर खरढुङ्गा आएर यसरी बसेको के यहाँ सुत्ने ठाउँमा आएर सुते।
पिका पिकाचु पिका र पिका।
किन हो के के गरे होला? हेर खरीको पिठो बनाएर अनि यो के गरे?
है।
एकछिन खैरढुङ्गाको बसाइपछि एकछिन खैरढुङ्गाको रमाइलोपछि फेरि हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्यौँ। मौसम चाहिँ चिसो चिसै थियो, पानी नपरे पनि जाडो नै थियो, एकदम चिसो चिसो थियो। त्यस कारणले हामी चाहिँ लाग्यौँ आफ्नो गन्तव्यतिर। हामीलाई पानी पर्ला भन्ने डर त थियो बाटोभरि नै, तर पानी चाहिँ अहिलेसम्म परिसकेको भन्ने चाहिँ थिएन। देख्न सक्नुहुनेछ यहाँको बाटो चाहिँ धेरै वर्ष भइसक्यो, तर पनि राम्रोसँग भने चाहिँ बनेको छैन। बनेको ठाउँमा पनि, पिच गरेको ठाउँमा पनि बाटो बाटोमा चाहिँ उक्किएर चाहिँ अलि गाह्रो नै छ यहाँको यात्रा चाहिँ। यतिकैमा हामी चाहिँ आइपुग्यौँ मुडे। यहाँ चाहिँ छुर्पी चाहिँ एकदमै प्रख्यात छ। त्यस कारणले हामीले पनि छुर्पी किन्ने विचार गरेर छुर्पीको भाउ सोध्यौँ होइन, मोलमोलाई गऱ्यौँ र हामीले पनि यहाँ चाहिँ छुर्पी किन्यौँ। चौरी गाईको दुधबाट बनेको छुर्पी र हामीले चाहिँ स्विट्स पनि यहाँबाट लियौँ। अनि केही छुर्पी चाहिँ बाटोमा खाने भनेर हामीले फेरि छुर्पी पनि अलिअलि गोजीमा राख्यौँ। त्यसपछि छुर्पी प्याक गरेर हामी रेडी भएर फेरि आफ्नो गन्तव्यतर्फ पुनः प्रस्थान गऱ्यौँ। जे होस् हामी फर्काउँदाखेरि पानी त परेन, तर मौसम भने एकदमै जाडो थियो होइन, हुस्सु लागिरहेको थियो, देख्न सक्नुहुनेछ हुस्सु छ पुरै बाटोभरि हुस्सु लागेको थियो, जाडो थियो एकदम पानी नपरे पनि। बाटोको कुरा गर्दा त त्यस्तै हो, त्यति राम्रो बाटो त छैन, सबै ठाउँ उकिएको, पिच गरेको ठाउँ पनि उकिएको छ, कतै ठाउँ कच्ची छ। अझ पानी नपरेर यो बाटो ठिकै भएको हो, पानी परेको भएको भए अलि कच्ची बाटोमा झन् गाह्रो हुने थियो। खै अब कहिले यस्ता बाटोहरू राम्रोसँग बन्ने हो, आएको बजेटहरू सही ठाउँमा युज हुने हो। अब त हेर्दै जाउँ कहिलेसम्म बन्ला बाटो, कहिलेसम्म जनताले शास्ति भोग्नेछन्, कहिलेसम्म दुःख पाउने हो, हेर्दै जाउँ बुझ्दै जाउँ। यसरी हामी चाहिँ प्रवेश गरिसक्यौँ खाडी चौर होइन। खाडी चौरबाट चाहिँ अब खाजा खाएर हामी लाग्ने भनेर चाहिँ हामीले यहाँ चाहिँ आफ्नो सवारी साधन रोकेर खाजा खानको लागि एउटा होटलमा गएर हामीले चाहिँ र साउजीलाई छिटो छिटो खाजा रेडी गरिदिनु भन्यौँ। त्यसपछि खाजा खान हामी बस्यौँ र त्यहाँबाट खाजा खाएर चाहिँ फेरि हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्नका लागि निस्क्यौँ, रेडी भयो। र यहाँबाट चाहिँ हामीलाई केही सामान चाहिने भएकाले चाहिँ सामान खरिद गर्नुपर्ने भएकाले हामीले चाहिँ एउटा पसल छान्यौँ र त्यस पसलमा गएर चाहिँ हामीलाई चाहिने सामान खोज्यौँ। साउजीलाई यो सामान देखाउनु भनेर पनि भन्यौँ र साउजीले निकाल्नु भयो। हामीलाई खासमा टर्च लाइट र हेडलाइट चाहिएको थियो। त्यसको लागि चाहिँ हामीले साउजीसँग धेरै भेराइटीहरू खोज्यौँ, हेऱ्यौँ होइन, उहाँले पनि धेरै देखाउनु भयो। र हामीले त्यसपछि हामीलाई मनपर्ने लाइट लियौँ होइन, हामीलाई चाहिने खालको लाइट लियौँ र त्यहाँबाट लाइट लिएर हामीले चाहिँ बिल गरेर फेरि त्यहाँबाट हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्यौँ। हामी चाहिँ फेरि जाँदा जाँदा धेरै नै अब यात्रा भयो, एकछिन बसौँ है भनेर फेरि बस्यौँ होइन, यतातिर एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, फेरि हामीले चाहिँ आफ्नो यात्रा अगाडि बढायौँ। हामी चाहिँ अब धुलीखेलको उकालो आइपुगेका थियौँ। धुलीखेलको बाटो त भनिराख्नु नपर्ला, यहाँ यात्रा गर्ने साथीहरूलाई त अवगत नै होला यहाँको बाटो कस्तो छ, यहाँको अवस्था कस्तो छ भनेर। यो धुलीखेलको बाटो पनि बिग्रेको त धेरै वर्ष भइसक्यो, तर पनि यहाँको चाहिँ बाटो बन्ने छाटकाट चाहिँ कहिले पनि देखिन्न होइन। अझ पानी नपरेको भएर यहाँको बाटो चाहिँ अहिले ठिकै ठिकै छ भनौँ। पानी परेको बेलामा यो बाटोमा हिँड्नलाई एकदमै गाह्रो हुन्छ, एकदम मुस्किल हुन्छ। यात्रुहरूले चाहिँ एकदमै सास्ती भोग्नुपर्ने हुन्छ यो बाटोमा चाहिँ। हेर्दै जाउँ यो बाटो कहिले बन्छ, यो बाटोको अवस्था कहिले सुध्रिन्छ, हेर्दै जाउँ होइन हामी पनि। जे होस् कच्ची बाटो पार गर्दै हामी चाहिँ धुलीखेल आइपुग्यौँ होइन। धुलीखेलमा चाहिँ फेरि हाम्रो भाइ चाहिँ कहाँ हरायो हरायो, पछाडितिरै बसेर हामी चाहिँ एकछिन कुर्यौँ होइन, यतातिर एकछिन कुरेर बसौँ भनेर हामीले चाहिँ भाइलाई कुर्यौँ होइन। भाइ आउँदै आएन, कहाँ गएछ त भनेर फोन पनि गऱ्यौँ। त्यसपछि बल्ल बल्ल भाइ आएको देख्यौँ। त्यसपछि हामीले चाहिँ भाइलाई भेटेर फेरि ल जाउँ भनेर हामीले चाहिँ हाम्रो यात्रा अघि बढायौँ, किनभने रात पर्न लागिसकेको थियो, अब चाहिँ साँझ साँझ पर्न लागिसकेको थियो, देख्न सक्नुहुनेछ। त्यही माथि यहाँदेखि चाहिँ बाटो चाहिँ धुलीखेलदेखिको माथितिर बाटो चाहिँ अप्ठ्यारो नै छ भनौँ न। जगते भक्तपुरसम्म चाहिँ बाटो चाहिँ एकदमै हिलो छ क्या, पानी परेको बेलामा झन् गाह्रो होइन, हिलो थियो। त्यही माथि फेरि अब चाहिँ सवारी साधनको भिड चाहिँ देख्न सक्नुहुनेछ, एकदम बढ्दो चाप छ है। रात परिसकेको छ, गाडीहरू पनि त्यही माथि एकदमै बढ्दो छ गाडीको चाप। त्यही माथि फेरि यो ठाउँ भनेर त जाम हुने ठाउँ हो। साँगासम्म आइपुग्दा चाहिँ जाम एकदमै बढिसकेको थियो, देख्न सक्नुहुनेछ होइन। साँगा आइपुग्दा जाम एकदमै बढेको छ, त्यही माथि रात पनि परिसकेको छ। बल्ल तल्ल हामी चाहिँ यो साँगाको जाम छिचोलेर चाहिँ अगाडि बढ्दै गयौँ। अब भ्याली प्रवेश गर्न लाग्दाखेरि चाहिँ देख्न सक्नुहुनेछ होइन, धुलो धुवाँ एकदमै हुन्छ। त्यसपछि त्यही माथि गाडीको चाप, त्यही माथि ध्वनि प्रदूषण त एकदमै बढ्दो क्रम नै छ, यो त सबैलाई अवगत नै छ। यो बाटो थिचोल्दै हामी त हिँड्यौँ। जे होस् हामी चाहिँ अब धेरै नै रात पर्छ भन्ने थियो, तर त्यस्तो विधि जाम त थिएन यो बेलामा। हामी पनि जे होस् जसो तसो जामलाई थिचोल्दै हामी अगाडि बढ्यौँ। हामी काठमाडौँ उपत्यका प्रवेश गर्ने क्रममा थियौँ। अब चाहिँ यो लाइटिङ, त्यसपछि यो गाडीहरूको हर्नहरू, त्यसपछि मानिसहरूको आवत जावत, मानिसहरूको जमातले चाहिँ हामीले चाहिँ काठमाडौँ उपत्यका प्रवेश गरिसक्यौँ है भन्ने पनि एउटा सङ्केत दर्शाउँछ क्या यहाँनिर प्रवेश गरिसकेपछि। यहाँनिर त्यसपछि यहाँको लाइटिङहरूले होइन, बाटोतिर भएको लाइटिङहरूले पनि काठमाडौँ प्रवेश गरेको चाहिँ सङ्केत चाहिँ स्वतः आफै जनाउँछ। हामी पनि अब चाहिँ काठमाडौँ प्रवेश गरिसकेका थियौँ। जे होस् ठिकै भयो, यसपालि 2082 को दसैँ ठिकै भयो, हजुरहरूको पनि राम्रै भयो होला भन्ने हामी चाहिँ आशा राख्दछौँ र जे होस् ठिकै छ। नेपालको दुर्गम क्षेत्रको पनि बाटोहरू चाहिँ राम्रोसँग बनाउने हो भने, गाउँ गाउँमा पनि बाटोको विकास गर्ने हो भने चाहिँ गाउँको पनि विकास बढ्ने थियो। गाउँमा पनि मान्छेहरू यसरी छोडेर सहर चाहिँ आउने थिएन होला। सुविधाको लागि नै हो मान्छे सहर छिर्ने भनेको। गाउँघरको विकासै गर्न सकेमा वा त्यस ठाउँमा यसको लागि भनेर गएको बजेटहरू चाहिँ पूर्ण रूपमा त्यसमै प्रयोग भयो भने चाहिँ गाउँको पनि विकास हुनलाई चाहिँ धेरै समय लाग्दैन। नेपालमा नै समान रूपमा विकास हुन्थ्यो होला। यसरी मान्छेहरूले गाउँ छोडेर सहर पस्नु पर्दैन थियो होला। रोजगारी, शिक्षा, स्वास्थ्य राम्रो सुविधा पुग्ने भने मान्छेहरू गाउँ छोडेर आउन कोही पनि चाहँदैन आफ्नो ठाउँ छोडेर। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले चाहिँ अब सबै ठाउँको विकासको लागि ध्यान दिनु पर्यो र समान विकासमा चाहिँ जोड दिनु पर्यो। सो गाइज, हाम्रो त 2082 को दसैँ रमाइलो भयो, गाउँघरतिर मनाइयो, सहरतिर मनाइयो, रमाइलो भयो। तपाईँहरूको कस्तो भयो त? यतिकै भन्दा भन्दै हामी चाहिँ घर पनि आइसक्यौँ। ल त साथीहरू, हाम्रो भिडियो यतिमै सक्यो। See you in next video. Bye bye.